हे गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सधैँ चाहिँ हजुरहरूलाई खुसी बनाउने प्रयास गर्दै म हजुरहरूको साथी अस्मिता हजुरहरू सामु उपस्थित भइसकेको छ। मेरो भिडियो के रहेको छ, हजुरहरूले मेरो बाइट टाइटल एन्ड थम्बनेलबाट हजुरहरूले थाहा पाइसक्नु भएको छ। यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to like, comment and subscribe. And मेरो च्यानलमा अलरेडी साथी हुनुहुन्छ भने don't forget to like and comment अरे क्या। चाहिँ मेरो भिडियोलाई लास्टसम्म हेरेर माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको दिन यसरी नै सुरुवात मेरो भइसकेको छ।
छोरी मान्छेको आधा जिन्दगी चाहिँ यसरी नै बित्ने रहेछ कि। अब यो बिहान उठ्यो, यताउति गऱ्यो होइन, जतिखेर नि किचनमै किचनमै छोडिदिउँ न। बिहान उठेर यताउति गरेँ, खाजाहरू खाएँ। अनि खाजा खाएर पछाडिको धन्दा हो नि फेरि। अनि यताउति गरेर घरमा फेरि आमा र म मात्र थियौँ नि त। अनि अब आमा र म हुँदा त काम जति नै गरे पनि उत्तिकै हो नि त।
मेरो चाहिँ अब कामको सुरुवात भइसकेको छ। अनि म चाहिँ अब बाख्राको घाँसमा जानु लागेको। म हजुरहरूलाई कहाँ जान्छु देखाउँछु नि, किनकि म चाहिँ प्रायः घरमा आइसकेपछि काम गर्न थालेँ भने चाहिँ म कपाल बाट्छु। के हो यो? पछ्याउन मिल्छ र तिमीले? म जहाँ गयो त्यहीँ पछ्याउन आउन मिल्छ र? हेर्नु।
जङ्गलतिर पनि आजभोलि घाँस खासै छैन कि। अनि यताउति हेरेको त्यही बिलाउनेहरू देखेँ। अनि यसो बाख्राहरूलाई त हुन्छ भनेर त्यही। यो दुधुलीको रुख जति सजिलो देखिन्छ त्यति नै चढ्न गाह्रो के। अब रुख पनि सानो, अनि त्यही माथि यताउति ठाउँ पनि नभएको, यस्तो बिजोग तरिकाले चढेको थिएँ, तर चढ्न चाहिँ सफल भएँ। अनि काटेर सकेँ। अब चढिसकेपछि त खुसी लाग्छ नि त। अनि सबै काटिसकेँ यताउति गरेर। अनि झर्न चाहिँ लास्टै गाह्रो भएको थियो क्या, कसरी झर्ने भन्दै थिएँ पुरा यताउति गर्दै भए पनि झर्न चाहिँ लास्टमा जसोतसो झरी नै सकेँ। तर यस्तो ठ्याक्क थियो, कस्तो थियो भने रुखको फेदमा मुनि चाहिँ सिस्नो थियो क्या, सिस्नोले यस्तो खुट्टा नमजाले चिल्दियो नि। घाँसहरू पनि मैले तिन थरी काटिदिएको क्या, एउटा बिलाउने, एउटा दुधिलो, अनि काँडे पनि काटिदिएको। अनि सबै यताउति छासुस गरेर भारीहरू लगाएँ। अनि भारीहरू लगाइसकेर फेरि आजभोलि भने जस्तो घाँसै पाउँदैन नि त। अनि यत्रो दुःख सुख गरिसकेपछि त यसरी बटुलेर सबै बटुलेर लानु त पर्ने हुन्छ।
म चाहिँ घाँसहरू चाहिँ अलिअलि, त्यस्तो धेरै थिएन नि त, अनि अलिअलि काटेर बाख्रालाई त हो पुगिहाल्छ। अनि थोरै लिएर अब घर निस्किसकेको। अनि मेरो हालत यस्तो गाह्रो भएर नि, अनि जति जे छ सबै थोक मिसाएर लगिदिएको। अनि त्यही हो, गाह्रो पर्छ हौ सधैँभरि। अब हार्डवर्क गरे पो गाह्रो हुन्न त होइन। अब घरहरू आएको बेला, यसरी छुट्टीहरू भएको बेला त हो अलिक कामहरू गर्ने यताउति, नत्र त खासै काम त कहाँ गरिन्छ त होइन। चाहिँ आमा र म मात्रै छौँ। अनि यो चाहिँ हाम्रो आजको खाना।
आज चाहिँ आमा र म मात्र थियौँ नि त घरमा। अनि यताउति गफ हान्दै हाँस्दै माम खाँदै थियौँ। अनि हाम्रो खानामा चाहिँ मटरको तरकारी, इल्ची अनि दही थियो। केही थिएन त्यस्तो स्पेसल चाहिँ, सिम्पल थियो, तर नि एकदम मिठो थियो नि, थप्पी थप्पी खाइदिएको नि मैले त फेरि।
पिन्चुलाई नुहाइदिनु लागेको। अनि ऊ पनि मान्छ के नुहाउनलाई, अब त्यो सानैदेखि बानीहरू गराएर होला यताउति। अनि उसलाई नुहाउन चाहिँ एकदम मन पराउँछ पनि, अनि त्यस्तो उस्तो चाहिँ गर्दैन, यताउति गर्दैन। अनि त्यही हो, आफूसँग जे छ जुन साबुन छ त्यसले नै युज गरेर नुहाइदिन्छु। नुहाइदिनु चाहिँ तर नुहाइदियो यताउति गर्छ, भाग्न खोज्छ। तर अब त्यतिखेर ठिक्क हावाहरू पनि मस्त चलिरहेको थियो क्या, अनि त्यो हुँदाखेरि चाहिँ भाग्न खोजिरहेको थियो। तर एकदम ज्ञानी छ नि फेरि, पहिला सानैदेखि मुढामा बस्ने बानी भएर होला, मुढामा यताउति उभिन्छ अनि लास्टै यताउति डुल्छ के, अनि कुरो लास्टै लिएर आउँछ अनि यताउति गर्दै सफा यस्तो छिटो फुत्किरा भाग्दिरह क्या। अनि ऊ यताउति गरेर खेल्यो मसँग, खेल्न नि रुचाउँछ क्या लास्टै। एकछिन चल्यौँ दुईजना भएर।
माया प्रेम। म चाहिँ बिहानको घाँस लिएर अब बारीतिर गएको, अनि ऊ नुहाइदियो एकछिनमै फोहोर के भन्ने हेर न, धुलो यताउति माटोमा। अघि अघि अब म कहाँ हिँड्नु आँट्यो, अघि बाटो छ नि, ऊ पनि अगाडि पछाडि पछाडि सुई सुई सुई। कस्तो खालको साथी छ भने नि, होइन भनेको किन नसुनेको? चाहिँ हाम्रो गाउँ हो, गाउँहरू चाहिँ अब यस्तै छ भनौँ न, त्यस्तो बाक्लो बाक्लोहरू पनि छैन, पातलो पातलो नै छ। अनि यो तल देखेको चाहिँ बारी हो हाम्रो। अनि म चाहिँ अहिले त्यहीँ जान लागेको, बाख्राहरू तलै छ नि त बस्तुहरू, अनि दिउँसो यताउति गर्नुपर्छ। यस्तो छ। अनि पिन्चु मिसको अनि हालत, नुहाइदो एकछिनमै यस्तो, अनि चल्छ त जिन्दगी। नि हाम्रो पिन्चु सर हामीभन्दा खतरा काल्ला झोरिदिन्छ, अनि सकिन्छ त काललाई अप्ठ्यारो हौ के भन्ने र आज एक्लै भएमा। के नाटक नाटक बेहुली यसले त
प्रायः जसो भिडियो मैले भोइस ओभर गर्दैछु नि त आज, अनि भने जस्तो स्टोरेजै पुग्दैन कि। अब त्यही भनौँ न, आमा र म चाहिँ फापरहरू यताउति गऱ्यौँ। अस्ति नै वस्तुहरूले खाइदिएर के, अनि अहिले चाहिँ सुँगुरलाई चारो हुन्छ भनेर टिप्दिउँ न त भनेर आमा र म मिलिमिली टिप्दैछौँ। तर मलाई आमासँग काम गर्नु यस्तो रमाइलो लाग्छ नि, यति रमाइलो लाग्छ, टाइमहरू गएको पनि म थाहा पाउँदिनँ क्या। सबैजनालाई अब आफ्नो आमाहरूसँग कामहरू गर्न रमाइलो नै लाग्छ होला क्या, म जस्तै अब म नि एकदम धेरै मन पराइरहेको हुन्छु क्या आमाहरूसँग अब कामहरू गर्न। अनि यस्तो उस्तो गफहरू पनि त्यस्तै लगाइरहेको हुन्छौँ। अनि भाइब्सहरू पनि प्रायः जसो मिलिरहेको हुन्छ नि त।
आँखा झिमिक माल गायब भने जत्तिकै होइन,
अनि भाइब्स मिलिसकेपछि कामहरू गर्न नि एकदम, काम मात्र होइन सब कुछ गर्न नि सजिलो पनि अनि रमाइलो पनि हुन्छ कि।
हतार हतार पो अघि त्यो अझै उयो हुनु भने त के सेम नि हो। के छौ जाउँ घर, अब पछ्याइराख न तिमी, हाम्रो साथी तिमी नै हो। के गर्छौ खोइ कच्याहरू चाहिँ? हजुरहरूले देखिसक्नु भएको छ। अनि यो चाहिँ हाम्रो बुक्के, ओरिजिनल बुक्के अरे क्या, होइन फागुनको सागको। अनि यो चाहिँ तलदेखि आमा र म भएर टिपेर ल्याइसक्यौँ नि त। अनि अब यो चाहिँ कुखुरालाई लगाइदिने। अनि हाम्रो कुखुरा चाहिँ यहाँ घर पछाडि छ के। अनि कुखुराको घरहरू चाहिँ यस्तो छ, कुखुराहरू यसरी आउँछन्। कहाँ राखिदिउँ म तिमीहरूलाई? अब झुन्डाएर राखिदिएको भए चाहिँ सजिलो हुन्थ्यो होला।
भने जसरी प्लान्टहरू पनि यताउति गर्नै पाइँदैन कि, अब केयर गर्ने बेलामा कहाँ पुगिन्छ अनि कहिले आएर यताउति गर्ने हो, अनि त्यस्तै हुन्छ क्या। अनि प्लान्टहरू चाहिँ त्यति धेरै अब छैन, अलिअलि रोपेको छु, त्यस्तो धेरै पनि छैन। अनि धेरै पानी हाल्यो भने पनि कुहिन्छ, कसै कसै त सप्रिन्छ, राम्रै हुन्छ, अनि त्यस्तै छ।
फुलहरू केयरहरू नगरेर हेर्नु न कस्तो भएको छ नि, भने यसरी स्याहार्न पाइँदैन त। अनि आज चाहिँ मल पनि हल्का हल्का लगाइदिनु पऱ्यो। अनि त्यही हो, अब यसलाई माटोहरू चेन्ज गर्ने त पुरा बेला भइरहेछ, तर अब बिस्तारै चेन्ज गर्ने। अब अहिले चाहिँ पुरा मल मात्र लगाइदिइराख्ने। फुलको हालत ऐसी हो रही है, देखो नहीं, जानती नहीं, हमारा, लेकिन सुनती नहीं।
हुँदैन कि अब मल भए पनि, प्लान्टमा पानी भए पनि, जे भए पनि एकदम थोरै थोरै हाल्नुपर्छ क्या, नत्र यो सबै कुहिएर कस्तो बिजोग हुन्छ भने नि, यस्तो बिजोग देखिन्छ।
धेरै हाल्यो भने यो कुहिन्छ क्या, अनि त्यही माथि त्यो बोटमै पऱ्यो भने त झन् साह्रो कुहिन्छ। अनि यो चाहिँ बढेर बढेर यति मात्र पुग्दैछ भर्खर, कहिले पुग्छ थाहा छैन। यिनीहरूमा चाहिँ खासै पानीहरू चाहिँ लाउनु हुँदैन क्या, पानीहरू जति धेरै लगायो त्यति धेरै पातहरू कुहिन्छ, फेदै कुहिन्छ धेरै जसो। अब यो के भएको थाहा छैन, त्यस्तो धेरै केही हालेको न हाल्नु मिल्दैन क्या। अब अहिले सबै सफाहरू चाहिँ केही गरेको छैन, यसलाई एज अ नर्मल ग्रो अप भइरहेछ। अनि मलाई एकदम खुसी लाग्छ क्या।
जति रोप्या थियो पहिल्यै रोप्या हो, हजुरहरूले मेरो प्रिभियस भिडियोमा पनि देखिसक्नु भएको छ। तर अहिले चाहिँ त्यस्तो साह्रो जाँगर चल्दैन जति पहिला चल्थ्यो त्यतिखेरै हो यो सबै रोपेको यिनीहरू। अहिले चाहिँ एकदम एकदम लेजी, अनि अब केयरहरू गर्न पनि पाइँदैन, कता र कता पुगिन्छ। यहाँ चाहिँ यो बेड चाहिँ बाजेको बेड हो क्या, बाजे सुत्ने पहिला। अनि बाजे बितिसक्नु भए पछाडि चाहिँ मैले प्लान्टहरू राखिदिएको। यसरी बाजे बोजूको फोटो अगाडि राख्दाखेरि चाहिँ हामीसँगै हुनुहुन्छ जस्तो लाग्छ क्या। अब बाजे एकदम खुसी लाग्छ बाजे बोजूलाई देख्दाखेरि, हाम्रो साथमा नभए पनि अब उहाँहरूसँग बिताएका समयहरू सम्झेर ल्याउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ नि हो। अब कस्तो कस्तो छन् होइन, कुरै नगरौँ। अनि यो चाहिँ मैले अस्ति सब यहाँ मेरो बहिनी भाइ म भइहालेँ, बाजे बोजू सबैजना छन्। अनि मेरो बाजेको पहिला पल्टनतिरको साथीहरू हो। अनि मेरो बाजे बोजू देपा देमाहरू उहाँहरू चाहिँ। अनि त्यही हो, खासै फोटो कलेक्सनहरू त्यति धेरै छैन हाम्रोमा। अब पछि पछि बनाएर मस्त राखिदिउँ न त। अहिले त के छ र, अहिले यहाँ यति फोटोहरू सजाएर राख्न पनि गाह्रो छ, कहिले के हुन्छ सेयर गर्न सकिन्न।
यत्रो डाँक लाउँछ हौ, साइडमा काट्न, साइड यस्तो यस्तो ओह्रालो भित्र यत्रो पाङ्गो हुन्छ, बिउ पलाउँछ नि, त्यही त रोप्नु भनेको त।
यो बिज के हुन लाग्छ नि त्यसले।
अब यस्तो खाएपछि यसलाई भन्छ किवी।
यसलाई चाहिँ कसरी किवी भन्छ हौ?
किवी उयो।
अस्ति चाहिँ मन पर्दैन त्यो सुरु सुरुमा त, आजकल त फेभरेट भइसक्यो।
दिनै खाएपछि मिठो भइहाल्दो रहेछ। मैले अस्ति त
गाउँमा बसिसकेपछि चाहिँ यति चाहिँ फाइदा हुन्छ क्या, हरेक कुरा अर्ग्यानिकहरू खान पाइन्छ नि त। भैँसी चराउँदै थिएँ क्या यहाँ। अनि यो चाहिँ हाम्रो घर, हजुरहरूलाई थाहा नै छ नि त। अनि यो सबै वरिपरि हेरे क्या। म चाहिँ साँझलाई वस्तुहरू थन्काउन निस्केको घरबाट चाहिँ। अनि यहाँ डोकोमा चाहिँ घाँस ल्याउनु पर्ने हुन्छ भैँसीलाई। भैँसी चाहिँ घरमाथि नै छ नि त, अनि वस्तुहरू चाहिँ तल छ अरू चाहिँ। अनि तलकोलाई थन्काइराख्ने, अनि घाँस काट्ने, अनि आउने। के गर्नु होइन, बिहान बेलुका घाँस नकाटी हुँदैन वस्तु पालिसकेपछि, तपाईँहरूलाई नै थाहा नै छ नि त। अहिले यही काटिदिने म चाहिँ घाँस चाहिँ, यो के अरे निभारा। अनि अब अहिले पहिला चाहिँ यहीँ डोको राख्ने, अनि त्यस पछाडि म चाहिँ निस्केर वस्तुहरू चाहिँ थन्काउन पहिला जान्छु। घाँसहरू बिहान गोरुहरूलाई चाहिँ बिहान नै काटिराखेको घाँस छ नि त, अनि त्यही यताउति हालिदिइराखेर आउने, अनि भैँसीलाई चाहिँ काटेर लिएर जाने। अब त रात पर्न लाग्यो, अब त्यही हो, अलिअलि क्लिपहरू बनाउँछु होला। अनि त्यस पछाडि चाहिँ मेरो आजको दिन सकिन्छ यसरी नै। जे जस्तो भए पनि हजुरहरूले लास्टसम्म चाहिँ हेर्नुपर्ने हुन्छ ल। तपाईँहरूले यो नभनिदिनु कि फेरि भिडियो बनाउनको लागि यति धेरै कामहरू गरेको गर्दैन यताउति भनेर चाहिँ नभनिदिनु होला। अब गाउँघरमा भइसकेपछि यति काम त नर्मल नै हो नि त, जो कोहीले पनि गर्न सकिन्छ। सकेसम्म जस्तोसुकै काम भए पनि गर्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ। अनि ठ्याक्क पापा पनि हुनुहुन्न थियो क्या, अनि म चाहिँ त्यही भएर मात्र घाँस काटेको, नत्र म घाँस काट्दिनँ थिएँ, पापाले नै काटिदिनुहुन्थ्यो। अनि बरु म अरू अरू कामहरू गर्थेँ। अनि ठ्याक्क पापाहरू पनि हुनुहुन्न थियो आज, अनि घाँस काट्न चाहिँ ठ्याक्क मेरै टर्न परेको थियो कि।
प्रायः हाम्रो घरतिर चाहिँ को घरमा हुन्छ, सकेसम्म सबै काम गर्नुपर्ने हुन्छ। हजुरहरूकोतिर पनि सेमै होला होइन? अब घरमा भइसकेपछि काम त गर्नै पर्ने हुन्छ, त्यही भएर सकेसम्म चाहिँ काम गर्नै पर्ने हुन्छ ल।
सबैजनाले यसरी डोर बाल्दै बेलुका भएपछि सबै बारीहरू जलाउँछ नि त। यसरी सफाहरू गरेर अनि एक ठाउँ थुपार्ने अनि जलाउने। अनि हाम्रो चाहिँ छैन नि फेरि, हाम्रो त अब कहिले हो कहिले। अब बस्तुला लगाइदिइसकेर चाहिँ मैं जा रहा हूँ घर पे। घरमा जाने, यताउति गर्ने, खाने, सुत्दिने हो। काम सक्यो ल अब चाहिँ। जिन्दगीमा काम त गर्नै पर्यो नि त होइन? अहिले कुटाइ खानालाई, एकछिनमा कुटाइ खानालाई।
अलमोस्ट कामहरू सकेर चाहिँ, बाहिरको कामहरू चाहिँ सकेर म अब भिडियो एन्ड गर्न लागिरहेको। खानाहरू चाहिँ खाएको छैन, खानाहरू खाने अनि मस्त सुत्ने। आजको दिन जे जस्तो भए पनि हजुरहरूले स्वीकार दिनुहुनेछ भन्ने आशा गर्दै, हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै म हजुरहरूको साथी अस्मिता हजुरहरूबाट अहिलेलाई बिदा भएँ। बाई बाई गाइस, सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला।